नमस्कार साथीहरू, म रमेश लामा। आज चाहिँ म तपाईहरुलाई आफ्नो फोनलाई तपाईहरुले कसरी कम्प्युटर जस्तै चलाउन सक्नुहुन्छ भन्ने भिडियो लिएर आएको छु। के तपाईहरु आफ्नो फोनलाई कम्प्युटर जसरी यो माउसद्वारा चलाउन चाहनुहुन्छ? तपाईहरु यसरी हातले चलाउनु भन्दाखेरि तपाईहरुले यो माउसले चलाउन सिक्नुभयो भने तपाईहरुलाई आफ्नो फोनलाई कम्प्युटर जसरी, यदि तपाईहरुसँग कम्प्युटर छैन र कम्प्युटर खेल्ने रहर लाग्छ भने तपाईहरुले आफ्नो फोनलाई नै कम्प्युटर बनाएर खेल्नु होला आजदेखि। त्यसको लागि तपाईहरुले एउटा यो माउस, कम्प्युटरको माउस किन्नुपर्ने हुन्छ बजारबाट। यो माउस किन्नुहोस्, त्यसपछि माउसको साथमा तपाईहरुले यो हेर्नुहोस्, यसलाई युएसबी भन्छ। हेर्नुहोस्, तपाईहरुले यो युएसबी किन्नुहोस्। यसको धेरै महँगो छैन, एक डेढ सयमा आउँछ नेपाल बजारमा। बजारमा जानुहोस् र यहाँ हेर्नुहोस्, यसलाई युएसबी भन्छ। यो तपाईहरुलाई यो कम्प्युटर जस्तै बनाउनलाई मात्र तपाईहरुको सामु एउटा फोन चाहियो। यही चाहिन्छ भन्ने छैन, तपाईहरुले सामसुङ जुन सानो फोन भए पनि तपाईहरुले हुन्छ। र फोन किन्दा तपाईहरुले यो चेप्टो चार्ज लाग्ने किन्नु होला, यो ठ्याक्कै यो चेप्टो लाग्ने सामसुङको ठिक हुन्छ तपाईहरुलाई। र यो माउस छँदैछ यो, अनि फोन, तिनवटा कुरा भयो भने तपाईहरुको हुन्छ, तपाईहरुले कम्प्युटर जस्तै चलाउन सक्नुहुन्छ। र कसरी जडान गर्ने भन्ने कुरा म तपाईहरुलाई सिकाउन गइरहेको छु। यो माउस हेर्नुहोस्, यहाँ लाइट बल्छ अहिले ठिक भएपछि, हाम्रो यहाँ लाइट बलेको छैन। लाइट बलेपछि तपाईहरुको लाइट बलेर यहाँ मोबाइलमा जोड्नुपर्छ र तपाईहरुले राम्रोसँग आफ्नो फोनलाई कम्प्युटर जसरी चलाउन सक्नुहुन्छ। र तपाईहरुले के गर्नुहोस्, यो हेर्नुहोस्, यो माउसको टुप्पा छ, हेर्नुहोस्, यो लामो छ यसको तार, यो टुप्पा छ हेर्नुहोस्। यो टुप्पालाई तपाईहरुको यो युएसबी छ नि होइन, यहाँ हेर्नुहोस्, युएसबी र टुप्पा र यो टुप्पा यसरी यहाँ जोडिदिनुहोस्। ल हेर्नुहोस्, मैले यहाँ जोडिदिएको छु, तपाईहरुले पनि यसरी नै जोड्नु होला। अब हेर्नुहोस्, अब जोडिसक्नु भइसकेपछि तपाईहरुले के गर्नुहोस्, यो हाम्रो दुईटा थियो कि युएसबी र हाम्रो यो माउस, कम्प्युटरको माउस अहिले एउटै भएको छ, मैले जोडेको छु। अब तपाईहरुले यो टुप्पा भन्नुहोस्, यो टुप्पा चाहिँ तपाईहरुले यो फोनको चार्ज गर्ने ठाउँमा जोडिदिनुहोस्। म तपाईहरुलाई जोडेर देखाउँछु यहाँ चार्ज गर्ने ठाउँमा। यहाँ हेर्नुहोस्, मैले जोडिदिएको छु चार्ज गर्ने ठाउँमा। अघि हाम्रो यो युएसबी जोडेको ठाउँ छ, यो हुँदै तपाईले यहाँ हेर्नुहोस्, यहाँ माउससम्म आइपुग्यो। अब यहाँ तपाईहरुको यो जडान भयो भने तपाईहरुले रातो बत्ती बल्यो भने तपाईहरुको जडान सक्सेस भयो र चल्छ। यदि तपाईहरुको यति गर्दा नि रातो बत्ती बलेन भने तपाईहरुको तारमा केही खराब हुनसक्छ। अब म हेर्न चाहन्छु हाम्रो जडान सक्सेस भयो कि भएन भनेर। यहाँ हेर्नुहोस्, हाम्रो रातो बत्ती बल्यो, अघि बलेको थिएन। यहाँ हेर्नुहोस्, अहिले हाम्रो रातो बत्ती बल्यो भनेपछि तपाईहरुको अब हाम्रो माउस सुरु भयो। अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यहाँ भित्र हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो माउसको एरो कुदिसकेको छ हाम्रो भित्र, हेर्नुहोस् कम्प्युटर जस्तै भइरहेछ। अब हाम्रो यसरी चल्न थाल्छ। अब तपाईहरु हेर्नुहोस्, म यहाँबाट टच गर्छु, त्यहाँ क्लिक हुन्छ। हेर्नुहोस्, मैले ग्यालरी खोल्न गइरहेको छु। यहाँ हेर्नुहोस्, ग्यालरी खोलिन्छ। अब मेरो ग्यालरीभित्र के के छ सबै आउँछ। हेर्नुहोस् फोटोहरू। अब तपाईहरुले फोटो हेर्न चाहनुहुन्छ भने यहाँ हेर्नुहोस्, अब हेर्नुहोस् यसरी हेर्न सक्नुहुन्छ। अब तपाईहरुले ब्याक गर्नको लागि यहाँ हेर्नुहोस् माथि, यहाँ हेर्नुहोस्, मैले यहाँ क्लिक गर्छु, यहाँ हेर्नुहोस् यसरी। अब तपाईहरुले यहाँ पुरै ब्याक गर्नको लागि मुनि हेर्नुहोस्, यसरी तपाईहरुले खेल्न सक्नुहुन्छ। अब तपाईहरुले यति मात्रै नभएर अर्को एप्स यहाँ हेर्नुहोस्, यसो गर्नुहोस्, अर्को हेर्नुलाई। अब तपाईहरुले फेसबुक पनि खेल्न सक्नुहुन्छ यहाँबाट, अब फेसबुकमा च्याट पनि गर्न सक्नुहुन्छ। म मेसेन्जर खोल्छु, हेर्नुहोस् यहाँ मेसेन्जर खोलेँ। अब मेसेन्जर खोलेपछि अहिले मैले यो डाटा खोलेको छैन। अब तपाईहरु कोसँग कुरा गर्दै हुनुहुन्छ यहाँ हेर्नुहोस्। अब हेर्नुहोस् यहाँ कसलाई कुरा गर्ने, तपाईहरुले त्यहाँ क्लिक गरिदिनुहोस्। अब तपाईहरुले के यहाँ लेख्नु पर्यो भने हेर्नुहोस्, यहाँ माउस कुदिएको छ, यहाँ मुनि टाइपिङ छ सेम हातले जस्तै, यहाँ क्लिक गर्नुहोस् र यहाँ के लेख्ने हेर्नुहोस्, हाई लेख्नु पर्यो भने यहाँ एच अनि आई आई हेर्नुहोस् हाई, अनि यहाँ हातले जस्तो नै सेन्ड गरिदिनुहोस्। हेर्नुहोस् यसरी तपाईहरुको फोन कम्प्युटर जस्तो हुन्छ र गेम खेल्न पनि यसबाट धेरै राम्रो हुन्छ। र तपाईहरु हेर्नुहोस् यसरी नै हो तपाईहरुले खेल्नेलाई। अब तपाईहरुले यहीँबाट गीत बजाउन पनि सक्नुहुन्छ। हेर्नुहोस् अब यहाँ माउसबाट हेर्नुहोस्, यहाँ थिच्नुहोस्। अब हेर्नुहोस् यहाँ गीत चलिरहेछ, मेरो यो ग्यालरीमा भएको गीत तपाईहरु अब कुन सुन्न चाहनुहुन्छ गीत, अब यसरी हेर्नुहोस् यहाँ क्लिक गरिदिनुहोस् र यसरी तपाईहरुले आफ्नो फोनलाई कम्प्युटर जस्तो बनाएर देखाउन सक्नुहुन्छ साथीहरूलाई र चकित बनाउन सक्नुहुन्छ। हस्त साथीहरू, अब तपाईहरुलाई मैले कसरी जडान गर्ने यो कुरा राम्ररी सिकाएछु, भिडियो स्किप नगरी हेरिदिनु भयो, धन्यवाद। र आजसम्म तपाईहरुलाई कस्तो भिडियो मनपर्छ, कस्तो भिडियो ल्याउँ तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ मेरो च्यानल मुनि। र आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला।
कृपया आजको भिडियो मन पर्यो भने तपाईहरुलाई पनि यस्तै गर्न मन छ भने तपाईहरुले यो माउस, युएसबी र फोन मार्फत तपाईहरुले आफ्नो फोनलाई कम्प्युटर जस्तो बनाउन सक्नुहुन्छ। र भन्दै आजको भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नमस्ते नेपाललाई। र भोलिको दिनमा पनि तपाईहरुले यस्तै राम्रो भिडियोहरू लिएर आउनेछु भन्दै आजको भिडियो यति नै। हस्त, बाई बाई।